छोटे तन्नेरी बस्ने गीत गाउने।
ए छोटे पनि बस्नुभयो?
हजुर।
छोटे बस्ने भनेको दोहोरी गाउनुहुन्थ्यो गीत, रोदी बस्ने भने जस्तो, त्यसलाई छोटे बस्ने भन्थ्यो गाउँमा।
हजुर हजुर हजुर।
कति गाली खानुहुन्थ्यो छोटे छोटे बस्ने भने जस्ता गाउँमा अलिकति लाज पनि हुन्थ्यो पहिले त।
पहिला अब लाजै हुन्थ्यो। अब पहिला पहिला गाउँदाखेरि अब त्यस्तै अब मेरो बहिनी माइलीले भन्थ्यो कि अब म गाउन लाएँ भने मेरो साथी लग्थे, उसले अब तलै घरमा गयो भने भनिदिन्छु, यहाँ आइकन गीत गाने भन्थ्यो कि मेरो माइली बहिनीले।
अँ अँ हजुर अँ
त्यतिखेर मैले फेरि के हुन्छ अनि गीत गाए के हुन्छ भन्थेँ। अब पहिला पहिला त त्यस्तै हो भनाइ खाइन्थ्यो, अब यस्तो छैन ठोकेर मैले 12-13 वर्ष हुने बेला गीत गाएँ।
अँ हजुर। ए
साईलाई देख्दा साह्रै मन परेको भेरी र कर्णाली।
मोबाइलबाट हुन्छ, टिकटकबाट हुन्छ माया प्रेम, त्यति बेला केबाट हुन्थ्यो माया प्रेम?
त्यतिखेर त्यही अब जुत्ता छिनालिकन जान्थे, अन्त त्यहाँ टाढा टाढाबाट अब खुट्टाका जुत्ता ख्यान्थे।
जुत्ता छिनालिन? अँ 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 हजुर
अनि छोटे तन्नेरी बस्न जाने बेला अब राति अब जाने छोटे बस्न, रातभरि गीत गान्थ्यौँ।
हजुर अँ अँ हजुर
बिहान अब उज्यालो भएपछि जाने फेरि वनपाखामा काम गर्न, घाँस दाउरा गर्न जाने।
अँ अँ अँ
ए छ भन्दा हो भन्दै, छ भन्दा हो भन्दै, माया हो सैले माया मारिलिउ नभन्दै, डाँडैको डिबी देउराली माया हो पाट बजाउँदै झरे है ओराली, मै बसे सम्झी जलजली।
देउराले माया हो पात बजाउँदै झरे हाय ओराली मै बसो सम्झे झलझले।
बगारमा गाई गोरु कति बान्या छन् त्यो हेर्ने।
अँ अँ अँ
अब हामीलाई पनि अब त्यस्तै हुन्थ्यो। अब चेलीको जातलाई पनि अब चेलीको जातले पनि अब त्यस्तै हो, लोग्ने मान्छेलाई पनि अलि अब कामकाज गरेको हेर्न पाए हुन्थ्यो, दुःख परेको हेर्न पाए हुन्थ्यो।
हो हो
यस्तै अब घरको मान्छेले अब काम गर्छन्, बाहिरको अब यस्तै लेखै पढाइ गरेको धेरै कामकाज हुन्न भन्ने के हाम्रो त्यस्तै थियो कि जमाना।
अँ अँ
त्यतिखेर जमाना हात थापिन पाइन्थ्यो, अहिले पाइन्न।
अँ
अब अलिअलि नजर लाग्थ्यो,
अँ अँ अनि अँ त्यस सकिनँ।
अलिअलि देखेपछि नजर लाग्थ्यो, फेरि जाम कि जाम कि भन्ने लाग्थ्यो, तर वाट्टै उठिन जान सकिनँ।
अनि बुवा आमाले ल त जा भन्नुभयो, अनि त्यहाँदेखि दौड्नुभयो तपाईँ सुर्पताल।
हजुर डुगरे होइन, अब त्यसो अब जन्ती भन्छन्, जन्ती लिएर आउनु भएको हो।
ए ल दिदी नमस्कार है, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम भावना मोहरा हो।
भावना महरा हो।
हजुर।
हजुर
अनि घर चाहिँ रोल्पा हो, जेतबाङ गाविस, वडा नम्बर 5, पुरानो गाउँ घर, अहिले चाहिँ नगरपालिका हो।
हजुर हजुर हजुर। ए अहिले चाहिँ नगरपालिका हो, अहिले दाङमा बस्नुहुन्छ।
हजुर हजुर
गीत गाउनुहुन्छ अरे हजुरले नि?
हजुर, हल्का फुल्का।
हल्का फुल्का। ल गाउनुहोस् त एउटा गीत।
हजुर। हे माझैमा बगर, माझैमा बगर, छुटो माया सम्झनै नगर भेरी र कर्णाली, कहिले कसो हजुरको गाउँतिर म आउनु पर्ला नि।
ओहो, तपाईँ त एकदम गाउँ पाखामा दाउरा घाँस गर्ने बेलामा र न रन्किन्छ त्यो जङ्गल, यतातिरको आवाज उतातिरबाट आउँछ, त्यस्तै गाउनु हुँदो रहेछ।
हजुर, अब पहिलेदेखि लहर गरे हो।
ल गजब गीत गाउनु हुँदो रहेछ दिदी, पहिलेदेखि गाउनुहुन्थ्यो सानैदेखि गीत?
हजुर, म सानैदेखि गीत गान्थेँ।
हजुर
अब यस्तै गोला जाँदा, वनपाखा जाँदा, घाँस दाउरा गर्दा गाइन्थ्यो।
अँ हजुर हजुर हजुर
अब यस्तै कार्यक्रममा हिँड्दैन थियो।
हजुर हजुर
अब यस्तो पहिला छैन थियो। अब पहिला भइरहे भए किनकि अब साथ पान्थ्यौँ होला, रमाइलो गर्थ्यौँ होला।
हजुर।
पहिला साथ पाइनँ, लहरा धेरै थियो, साथ पाइनँ।
त्यति बेला गीत केमा सुन्नुहुन्थ्यो?
हामीलाई त्यत्तिकै अब टेपहरूमा सुन्ने अनि रेडियोहरूमा सुन्ने।
हजुर
अब अहिले यस्तो अब मोबाइल छैन थिए उतिखेरको जमाना, अब अहिले हातमा मोबाइल छन् सबैको, साना ठुलाको।
अँ अँ हो हजुर।
त्यतिखेर हाम्रो जमानामा छैन थियो। हामीले त्यत्तिकै अब वनपाखा जाने बेला गीत गाने, अब त्यसै अब छोटे तन्नेरी बस्ने गीत गाने।
ए छोटे पनि बस्नुभयो?
हजुर।
छोटे बस्ने भनेको दोहोरी गाउनुहुन्थ्यो गीत, रोदी बस्ने भने जस्तो, त्यसलाई छोटे बस्ने भन्थ्यो गाउँमा।
हजुर हजुर हजुर।
कति गाली खानुहुन्थ्यो छोटे छोटे बस्ने भने जस्ता गाउँमा अलिकति लाज पनि हुन्थ्यो पहिले त।
पहिला अब लाजै हुन्थ्यो। अब पहिला पहिला गाउँदाखेरि अब त्यस्तै अब मेरो बहिनी माइलीले भन्थ्यो कि अब म गाउन लाएँ भने मेरो साथी लग्थे, उसले अब तलै घरमा गयो भने भनिदिन्छु, यहाँ आइकन गीत गाने भन्थ्यो कि मेरो माइली बहिनीले त्यतिखेर।
अँ अँ हजुर। अँ
मैले फेरि के हुन्छ अनि गीत गाए के हुन्छ भन्थेँ। अब पहिला पहिला त त्यस्तै हो भनाइ खाइन्थ्यो, अब यस्तो छैन थियो मैले 12-13 वर्ष हुने बेला गीत गाएँ।
अँ हजुर। ए
अब त्यतिखेर पनि मैले अब फेल खाइनँ।
ए फेल खानु भएन।
हजुर, दोहोरी गीतमा म गीत गान्थेँ पहिलेदेखि।
अब अहिले कति वर्ष हुनुभयो?
अहिले म अब 40 साउनमा पुग्छु।
ए 40 पुग्नु थाल्नुभयो भनेपछि दुःख सुख भन्ने तपाईँले भोग्नु भएको छ।
हजुर हजुर, दुःख अब सबै भोगको।
अहिले चाहिँ मोबाइलबाट हुन्छ, टिकटकबाट हुन्छ माया प्रेम, त्यति बेला केबाट हुन्थ्यो माया प्रेम?
त्यतिखेर त्यही अब जुटा छिना लिकिन जान्थे, अनि त्यहाँ टाढा टाढाबाट अब खुट्टाका जुटा ख्यान्थे।
जुत्ता छिनालिन? अँ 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 हजुर
अनि छोटे तन्नेरी बस्न जाने बेला अब राति अब जाने छोटे बस्न, रातभरि गीत गान्थ्यौँ।
हजुर। अँ अँ हजुर।
बिहान अब उज्यालो भएपछि जाने फेरि वनपाखामा काम गर्न, घाँस दाउरा गर्न जाने, त्यसै हो, सिउला सोत्तर गर्न जाने, त्यसै हो।
अँ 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 अँ
अब हामी अब यस्तो उमा त अब भेला भएनौँ भयो, त्यही हो।
अँ अँ। अब अहिले लेखे पढे लेखेको अलिकति पैसा कमाउने भन्नेलाई हो यसलाई दिनुपर्छ छोरी यो भनेपछि धन सम्पत्ति भने पढाइ हो, पैसा हो भन्ने छ। त्यति बेला के हुन्थ्यो तपाईँको भनाइ?
त्यतिखेर त्यही हो। अब अलिकति अब कहाँ छ अर्को, अब अलिकति सम्पत्ति कस्तो छ, बगारमा गाई गोरु कति बान्या छन् त्यो हेर्ने।
अँ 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 अँ
अब हामीलाई पनि अब त्यस्तै हुन्थ्यो। अब चेलीको जातलाई पनि अब चेलीको जातले पनि अब त्यस्तै हो, लोग्ने मान्छेलाई पनि अलि अब कामकाज गरेको हेर्न पाए हुन्थ्यो, दुःख परेको हेर्न पाए हुन्थ्यो।
हो हो।
यस्तै अब घरको मान्छेले अब काम गर्छन्, बाहिरको अब यस्तै लेखै पढाइ गरेको धेरै कामकाज हुन्न भन्ने के हाम्रो त्यस्तै थियो कि जमाना।
अँ अँ। गीत गाउनुहोस् त एउटा अब।
हे किन हो नि झन्डला झरेको, झन्डला झरेको, साइलाई देख्दा साह्रै मन परेको, भेरी र कर्णाली कहिले कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि। झन्डला झरेको, झन्डला झरेको, साइलाई देख्दा साह्रै मन परेको, भेरी र कर्णाली कहिले कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि।
ल एकदम सुरिलो छ तपाईँको स्वर। अरू अरू भाकामा आउँदैन हजुरलाई? अरू भाका
अरू भाका आन्छ।
हो, अरू भाका पनि गाइदिनु होला है अहिले पछि। अब बिहे चाहिँ कसरी गर्नुभएको थियो? माया प्रेम गरेर गर्नुभएको थियो कि घरबाट बिहे भएको थियो त?
त्यही हो, अब मलाई माघी बिहा भयो हो।
ए
पहिला त अब त्यस्तै माया प्रेम भनौँ, अब सुरुमा हजुर सुरुमा अब जानु भएको, अब गएपछि मैले फेरि अब त्यसै
अँ सुरुमा माया प्रेम, त्यसपछि कसरी जानुभएको थियो? प्रेम कहानी सुनाउनुहोस् त।
त्यही अब मादल मुरली बोकिन जानु भएको फकान।
मादल लगेर तरुनी फकाउन जानुभयो?
हजुर जानुभएको थियो।
हजुर
त्यतिखेर अब मैले मानिनँ।
हजुर।
अब पछि अब जानुभयो कि यसो बुढा खाएर जानुहुन्थ्यो कि त्यतिखेर कुरा गर्न माग्न जानुहुन्थ्यो।
अँ अँ अँ
त्यतिखेर जमाना हात थापिन पनि पाइन्थ्यो, अहिले पाइन्न।
अँ सुरुमा मादल लगेर बाँसुरी लगेर माग्न जानुभयो, त्यति बेला अलिअलि हुन्छ भनौँ भनौँ लाग्यो होला।
हजुर हजुर, कुराकानी गर्नुभयो, गरेपछि अब त्यसपछि अब मैले अब आमाहरूको माथि कुरा फालेँ।
अँ अँ ए हुन्छ भनिदिनु भयो? अँ अँ
त्यतिखेर अब जानुभयो बुढा खाएर जानुभयो माग्न, दिनुभयो कि फेरि।
अँ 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 अँ। सुरुमा त्यो बाँसुरी लगेर जाने बेला हुन्छ भनिहाल्नुभयो?
होइन त्यस्तो कहाँ होला, त्यस्तो भन्ने नथो।
ए हुन्छ भनौँ कि भनौँ कि चाहिँ लाग्यो।
त्यसो अब खुल्देली अब अलिअलि नजर लाग्थ्यो,
अँ अँ। अनि अँ त्यस सकिनँ।
अलिअलि देखेपछि नजर लाग्थ्यो फेरि, जाम कि जाम कि भन्ने लाग्थ्यो, तर वाट्टै उठिन जान सकिनँ।
अनि बुवा आमाले ल त जा भन्नुभयो, अनि त्यहाँदेखि दौड्नुभयो तपाईँ सुर्पताल।
हजुर डुगरे होइन अब त्यसो अब जन्ती भन्छन्, जन्ती लिएर आउनु भएको हो।
ए ए अनि त्यसपछि जानुभयो।
हजुर,
अनि गइसकेपछि कुराकानी चाहिँ दोहोरो कति बेला भयो?
दोहोरो कुराकानी त अब पहिला त अब झट्टै हुन्न थियो नि,
अँ
पहिला लास मान्ने चलन थियो।
अँ
अब धेरै पछि अब अहिले अब उ गर्दा बित्तिकै अब लभ परो भन्छन्, लभ भन्छन् भयो के लभ भन्ने।
अँ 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 अँ। तपाईँहरूको त्यति बेला के पर्थ्यो?
त्यतिखेर हाम्रो अब त्यो लभ भन्ने थाहा छैन हो, लभ भन्ने त हामीले थाहा पाएन थियौँ।
अँ अँ अँ
त्यति अब छोटी तन्डेर बस्ने हाँसो रङ्ग गर्ने भन्थ्यौँ।
अँ अँ अँ।
अहिले अब लभ भन्छन्, लभ भन्ने के हो म थाहा पान्न त्यस्तो कुरा।
तन्नेरी तरुनी बस्ने भन्थ्यो त्यति बेला होइन? अहिले लपार्ने भन्छन् अहिले।
हजुर, त्यतिखेर त्यही भन्थे। हजुर,
अब के आउला यो पछि?
यो पछि अब के आउला अब जस्तो अब यस्तै देखिरहेको छ उस्तो देखिला यस्तै होला।
हो, तपाईँलाई के लाग्छ त्यति बेला त्यसरी माग्न गएर बुढा मान्छे लगेर मागे भन्नुभयो नि, त्यो चलन राम्रो हो कि अहिले चाहिँ यही लभ गरेर भाग्नु ठिक हो?
हजुर होइन, अब सक्दोसम्म त त्यही राम्रो हो, किन अब आमा बाउले सबै बुझ्नु भएको हुन्छ नि, परिवर्तन अब घरको बारेमा सबै बुझ्नु भएको हुन्छ।
त्यही राम्रो। हजुर। अँ
अहिले अब डेक हुन्न भेट हुन्न होइन, कसैको अब कति घरबार बिग्रिएको छ नि, अनि मोबाइलबाट ल परिहाल्छ।
अँ अँ कतिको त मोबाइलबाटै लभ परिजान्छ। अँ
त्यसपछि अब घरमा जाँदाखेरि अब के हो कस्तो हो थाहै हुन्न कि, अहिले हुर्के फुर्के।
हो,
पहिलाको हाम्रो जमाना सही थियो।
झगडा हुन्छ, फेरि डिभोर्स हुन्छ, फेरि आफैलाई दुःख अर्कैलाई दुःख।
हो, अब त्यही फोनबाट आस भन्ने हुन्छ लोग्ने मान्छेले पनि, अब स्वास्नी मान्छेले पनि तैँले लिन आइस र गए भन्ने हुन्छ।
अँ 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 भन्ने हुन्छ, त्यही ठिक छ।
पहिला जमाना त्यही सही छ मेरो लागि त, त्यही ठिक छ। अब जसो गरे नि अब आमा बाउमाथि कुरा फालेपछि त अब किनकि सबै थाहा भए हुन्छ, केही अब भड्को बिन्सो केही अब भयो भने पनि दुःख पऱ्यो भने पनि मलाई यस्तो गरेर दिन बाँडाएर म सामान्य गाम भन्ने हुन्छ।
अँ अँ अँ
अहिलेको अब जे भयो नि एगुरे भनाइ खाने हुन्छ।
ए ए ल गीत गाउनुहोस् त अर्को त्यसो भए।